यो अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। हाम्रो चाहिँ त पार्टीका साथीहरूले, पार्टीका हाम्रा कमिटीहरूले यो विषयमा निर्णयहरू गरिसकेका छ। यसमा हाम्रो बडो प्रष्ट धारणा छ। पार्टीका हाम्रा कमिटीहरूले, पार्टीका चाहिँ त जुन संस्था निकायहरूले जुन निर्णय गरेका छन् त्यही मेरो पनि कुरा हो। र त्यो भनेको के हो भने यो महेन्द्रनगरमा महेन्द्रनगर नगर विकास समितिभित्रको जग्गा लिजका नाउँमा जथाभावी बाँडिएको छ। यो भनेको सरकारी सम्पत्ति लुटेको हो र यसरी सरकारी सम्पत्ति लुट्न पाइँदैन। गैरकानुनी ढङ्गले कुनै चाहिँ त वैधानिक निर्णय छैन, कानुनी निर्णय छैन, पाउनुपर्ने चाहिँ त मानिसले कसरी पायो के पायो भन्ने कुनै कुरा छैन। खालि एउटा निवेदनका भरमा तोक लगाएर सरकारी जग्गालाई वितरण गर्नु भनेको यो नितान्त गैरकानुनी हो र यो चाहिँ त के भने गम्भीर प्रकृतिको चाहिँ त विषय हो। त्यसो भएको हुनाले यो निर्णय जोसुकैले गरेको होस्, यो निर्णय र जोसुकैले जग्गा प्राप्त गरेको होस् यसरी, र अहिले त्यहाँ नगर विकास समितिमा जोसुकै मान्छे बसेका हुन्, बडो प्रष्ट कुरा। यो चाहिँ त खारेज गर्नुपर्छ। लिजका नाउँमा यो जथाभावी चाहिँ त सरकारी सम्पत्तिको ब्रह्मलुट गर्न पाइँदैन, यो खारेज गर्नुपर्छ। र यसरी गैरकानुनी ढङ्गले चाहिँ त जग्गा दिएका लिएका र त्यो ठाउँमा बनेका संरचनाहरू चाहिँ त हटाउनुपर्छ। यसका बारेमा मेरो थप कुरा के छ भने यो ठाउँको तपाईँ पत्रकार साथीहरूले जुन ढङ्गले यो मुद्दालाई उठाउनु भएको छ त्यो अत्यन्त जिम्मेवारीपूर्वक उठाउनु भएको छ। यो काम प्रशंसनीय छ र यसका लागि म धन्यवाद पनि दिन चाहन्छु।
समयको लागि धन्यवाद।